खासमा बहिनीले पानीपुरी खाम्दै भनेर बोलाइन् र आएको, लास्टमा यस्तो छ, चारवटा पुरी र एक गिलास पानी टकाइरहेछन्। अब यो खानु कि नखानु, उही बोलाउँछ काफले जानु कि नजानु, चारवटा पुरी र एक गिलास पानी खानु कि नखानु भयो मेरो ताल। Anyways guys, hello and what's up, welcome back to my channel. You are watching A for आदिको almost daily vlog from United Kingdom. अहिले यतापट्टि ज्याकेट देख्नुभयो, मैले यता सारे हो किन भन्दा यही ज्याकेट लाएर 10वटा भिडियो बनाइसकेँ, 10वटा भिडियो बनाइसकेँ, बेजत हुन्छ भनेर यस्तो गरेको। र इन्ट्रेस्टिङली आज हामीले पानीपुरी खाँदैछौँ। साँच्चै हो, हामीले पानीपुरी खाँदैछौँ, त्यो पनि not only पानीपुरी के, नेपाली स्टाइलमा यो पुरी शुद्ध होममेड के पानीपुरी। गोरेहरूले पनि यसलाई सही नै बोल्छन् के, फुर्ने भएको भएर पानीपुरी भन्छन् के, फुरेको भएर। एनिवेज गाइज, कस्तो हुन्छ त यो भनेर एकछिनमा टेस्ट गर्छु। यस्तो दामी बनेको छ, नाइस वान। यो घ्यार्रोले डिस्टर्ब गर्यो होला, हुन त मेरो आवाज यति चर्को छ, यसको अगाडि यस्ता घ्यार्रोको केही काम लाग्दैन। र यतापट्टि छ ढुङ्ग्री, यसरी अम्ला छिराएर ढुङ्ग्री खानुभयो किन हजुरहरूले सानोमा? पक्का नै खानुभयो होला। अहिले सकाइदियो भने बहिनीले मलाई मार्छिन्। अब बाहिर जान्छौँ हामी, यो बनाएको पानीपुरी चाहिँ खान्छौँ, अनि बहिनीलाई चाहिँ कसरी बनाऊ भनेर पनि सोध्छु है म। ए बहिनी, यति मिठा कसरी बनाऊ?
हजुर। पिठो मुछेर।
पिठो मुछेर?
हजुर।
सुन्नुभयो नि हजुरहरू पनि मजाले कोदाको पिठो मिच्नु अनि बना। के को पिठो हो
खोइ कोदाको होइन हौ।
यो? कोदाको होइन रे, के को?
खोइ यो के हो?
तामाङकी छोरी हुन्, कोदाको त जाँड मात्रै बन्छ। कुरो ठिक हो
म कोदाको जाँड खान्न के अरे।
होइन? हाम्रो लागि भनेको हामी बाहुनको लागि, बाहुनको लागि, बाहुनको लागि। गाइज गल्ती से मिस्टेक हो गया, यो चाहिँ हामीले बनाएको रहेछ, यो राम्रो चाहिँ बजारबाट ल्याएको रहेछ। त्यही भएर राम्रा चिजमा खासै भर पर्नुहुन्न। यो यति मिठो छ, अब यो अहिले फोरेर खायो भने फुरेका दुई चारवटा मात्रै छन्, त्यही भएर अहिले खान्न यो। अहिले चाहिँ यही पतौसा मात्रै खान्छु म। मेरो जिन्दगी पनि त्यो किसानको रहर भन्ने कविता जस्तो भयो के अरे। पानीपुरी बनाएको थिएँ गाइचरले, खाना आएकोदेखि नगरी काम पुग्दैन खाना साँझ र बिहान, यस्तो काम टक्राइहाल्यो। अब यी लस्याक लस्याक पार्न थालेँ है म त। यी बिचबिचमा यो नङ बढेका यही पनि यसो यसो गरिदिन्छु।
खाना मात्र पाइन्छ त?
त्यो त पाइन्न, विदेशको ठाउँमा खाना मात्रै पाइने भयो त यहाँ के के हुन् त हुन् त। बनाएर सकियो। यो क्लिप चाहिँ युके गएर गोरो भइस् भन्नेलाई, यी मलाई गोरो बनाउने गोरे।
ए
अब यो पानीपुरी फुरेको होइन, कतापट्टिबाट हाल्ने हो यसमा मसला थाहा होइन।
तपाईँलाई म पक्नु
कसै यो त पुरी नै भयो यार, तरकारी पुरी खान लाग्यो भने भयो भने रहेछ बरु।
यहाँ के ठुलोवाला चाहिँ नहेर्ने,
ए यति हालिदिनु त मसला,
मेरो मुख नदेखाउनु न,
हजुरलाई देखाउनु न ल। आजको भ्लगमा म आउन्न दाइ भनिन्, किन भनेको हिजो पो चिटिक्क मेकअप गरेर राम्री भई थिएँ, फेरि भ्युवरले कसलाई ल्याएछ दिनदिनै नयाँ नयाँ बहिनीलाई ल्याउँदो रहेछ भन्छन् रे। अझ
मारिदिन्छु नि म हजुरलाई। फेरि पानीपुरी पनि खान दिन्न है यो दाइलाई म।
हिजो पानीपुरी खाएर सुतेको, खै के हाल्दो दिएछन् कुन्नी पानीपुरीमा, आँखै खुल्दैनन् बिहान 10 भइसक्यो यार। एनिवेज गाइज, अब चाहिँ म आज मेरो यहाँ घर सफा गर्ने पालो हो, त्यही भएर तल गएर घर सफा गर्छु। भ्लग मात्रै गर्दै बसो दाइले सफा गरेन भन्ने आरोप छ मलाई। अनि घर सफा गरेर त्यसपछि युकेको फेरि नयाँ ठाउँ एक्सप्लोर गर्न जाने त्यस्तो त मेरो छँदैछ दैनिकी होइन। यसो ट्राई गर्छु सफा गर्न सुरुमा, त्यसपछि यसो कतै जाने ट्राई गर्छु। आजको मौसम त धुम्मको भयो, दिनभरि काम गरेर कचक्क परेको विद्यार्थीको शरीर जस्तो भयो। त्यही भएर आज घुम्न जान कतिको पोसिबल हुन्छ थाहा छैन, तर घर चाहिँ सफा गरौँ है जाऊँ। यस्तो हेर्न नहुने बनाएर छोडेका पो रहेछ नि हिजो त। अहिले चाहिँ सारा भयो नि पुरी, बिहान बिहानै चिल्ला पुरी खाइयो, चिया पकाएर चियासित हान्छु। अब चाहिँ म एकछिन सरसफाइ गर्छु, अनि यो गार्डनको घाँस पनि काट्ने है त आज। एक दो गाई तो यहाँ पे रहेंगे। हाँ गाय, you know guy, cow,
क्या रहेंगे? पता नहीं।
एक दो गाय ल्याके यहाँ रखना है तो। हाँ, 2-4 लीटर दूध तो बनेगा दिन में।
बनेगा, बनेगा, बनेगा।
वो तो है यार, मैं सोच रहा हूँ भाई जी।
यहाँ पे मैं दो चार भेड़ा, भेड़ा को हिंदी में क्या कहते हैं मुझे मालूम नहीं, एक दो गाय लाके रखूंगा। गौ बोलते हैं क्या गाय को?
गाय गाय।
गाय, ओके, हाँ वो लाके रखूंगा। फिर यूके में नयाँ मिल्क बिजनेस। म आज सफा गर्न भनेर निस्कियो थिएँ। अब उहाँजीले घाँस सास काटेर तिनै जुत्ता लाएर यहाँ हिँडिदिनुहुन्छ, जस्ताको तस्तै हुन्छ। त्यही भएर बुद्धि लगाएर यो टेबल मात्रै सफा गर्छु अहिलेलाई, अरू बाँकी भन्ने कुरो अहिले बेलुका सफा गर्छु। उहाँले घाँस काटेर जानुहुन्छ, त्यसपछि दुई चार टोको घाँस भएछ भने नेपालतिर पठाइदिन्छु। गाउँमा उहाँ घाँस नभएर समस्या भएछ अरे, किनकि अब अहिले मान्छेहरू सबै विदेश गए, गाउँमा भएका बारी खरबारी तिनमा पनि पाती मात्रै उम्रियो छ अरे। त्यो पाती मात्रै कति खुवाउनु बाख्रालाई, अझ त्यो मालेझार भन्ने उम्रियो छ अरे, त्यो मालेझार खाएर पुरै बाख्राले छेरे रे होइन। पहिला बड्क्यौला बड्क्यौला दिने बाख्राले मालेझार खाएर हैरान भयो अरे। अब यहाँ यति राम्रो घाँस छ हेर्नुहोस् होइन, यी लुगा होइन है त्यो घाँस। अब यति राम्रो घाँस पठाइदिएँ भने त उता हजुरआमा पनि खुसी हुन्छन्, भैँसीले पनि धेरै धेरै दुध दिन थाल्छ, गाईको पनि घिउ मजाले लाउँछ माथि बाक्लो। त्यही भएर चाहिँ अब मैले त्यस्तो प्लान गरेको छु। कतिको सक्सेसफुल हुन्छ, पठाउन मिल्छ कि नै बुझ्नुपर्छ त्यो कुरो होइन। बिहान बिहानै यो खाइदिउँ क्या खाना। अहिले नेपालबाट ठुल्दिदीले फोन गरेर मार्छिन् मलाई, त्यस्तो अन्त म त कान्छु भाइ हुँ, घरकाले त फेरि मारिहाल्छन्। यहाँ चुप्प लगाएर सफा गरे अब फेरि यिनी होइन, यहाँ आएर पुरै रौँ रौँ बनाइदिन्छन् क्या, कस्तो छ भने नि।
दाइ नदेखाउनु है मलाई।
अनि त्यसपछि ए बहिनीहरू बाहिर फोहोर भयो भनेर भन्ने हो भने दाइ तिमीले चित्र बनाएर बस्छौ त्यही भएर फोहोर भएको हो भन्छन्। अनि यसो रौँ निकाल्दै देखा, त्यही त हजुरले चित्र बनाएर त हो नि रे। अब त्यो रौँ चाहिँ कहाँबाट हो? ए अस्ति एउटा आन्टीको चित्र बनाइरहेको थिएँ, त्यही आन्टीको झरेको हो भन्छन्। यस्ता बेजुक्का छन् यिनीहरू। अब घर सफा गरेर सकियो, अब गाडीमा हुबर गर्न छ, हुबर लिएर गएर गाडीमा हुबर गरिन्छ। यही हुबर त्यहाँ पसलमा लगेर गर्नु पऱ्यो भने 10 पाउन्ड लिन्छ। गाडी यहाँ छ, आज ट्याक्क गाडी हुबर गर्ने र धुने यहीँ 22 पाउन्ड के गाडी धोएको, टोटल भित्र बाहिर धोएको 22 पाउन्ड। थोरै यार त भनेको यार। खासमा यहाँ आज घाँस काट्न आउँदा यो एक्सटेन्सन कर्ड लिएर आउनुभएको रहेछ कि, अनि यसैको युटिलाइज गर्दै मैले गाडीमा उबर गर्न लागेको। यहाँ अन गरौँ, थोत्रो रहेछ यो त, कामै गरेन।
अभी तो चला था ना।
अभी चला था क्या?
अभी नहीं।
यो ठोकठाक पारेर बनाउनु खोज्दैछौँ है हामी। ए देसी जुगाड कहते हैं इसको नहीं क्या भाइ जी, एक लात मार के हो जाएगा। हाँ ठीक है,
चेंज करते हैं इसको, दूसरा लाते हैं।
अब यही कुचाले बढार्नुको विकल्प छैन, अब यसैले बढार्नुपर्छ। अब मेरो दोस्रो जुगाड सुरु भयो है त, कस्तो हुन्छ हेरौँ। यही कुचाले एकछिन चाहिँ बढार्नु पर्यो। गाडी सफा नगरेको यति धेरै भइसकेको थियो है, यो पुरै धुलै धुलो भयो हेर्नु, यसले सब सफा गर्नुपर्छ ल। यस्तो 20 पाउन्ड जोगाउ अभियान भन्छ यसलाई। गाडी धोएको 20 पाउन्ड यार तरिका हुन्छ यार। म चाहिँ दुईवटा बोतलमा पानी लैजान्छु, त्यसपछि अनि बाटामा पनि लैजान्छु। बाटाको पानीले साबुन साबुन लगाउँछु। अब यसमा टालो भिजाउनुपर्छ, यसमा गाडी पुस्ने टालो छैन, टक्क भिजाउने अनि मजाले धुने यसरी। केटीहरूले यहाँ आएर ऐना हेर्दा रहेछन् भन्नेको प्रुफ हो यो। यसो गर्नु त हजुरको हो कि नै त्यो?
दाइ।
सुरुमा चाहिँ सिसा सिसा पुस्नुपर्छ है, पहिला सुरुमा सिसा, त्यसपछि बडी, त्यसपछि रिम, नत्र भने अहिले टालो फोहोर भइसक्छ अनि खत्तम हुन्छ। अझै पुछिसकिनँ है त, अझै एक सर्ट धोएर ल्याउनु पर्यो। दुई सर्ट गर्दै कालो भइसक्यो पानी मुला, ज्याबा मुला भने जस्तो भयो।
अब बडी पुछौँ मजाले, सिसा भयो त यहाँभन्दा परेन। मैले फर्स्ट टाइम हो है घरमा धोएको, त्यही भएर कतिको सफा हुन्छ चाहिँ थाहा छैन मलाई पनि। झन् जान पनि सफै हुन्छ अरे। हुँदैछ है, हुँदैछ, हल्का सफा देखिँदैछ। नसुक्ने बेलासम्म, सुकेपछि फेरि जस्ता तस्तै। अब सिसा जति सब फोहोर हुन्छ कि फेरि यसले पुछेपछि है। यहाँभन्दा सफा गर्न सकिएन गाइजहरू, भित्र त झन् हेर्न नआउने भइसक्यो। हुबर लाउनु खोजेको के भयो भयो। ल यहाँभन्दा कति सफा चाहियो त नि होइन र, चिटिक्क पऱ्यो यार गाडी त। अब एकछिन चाहिँ गाडी टल्किन्छ होइन, अनि यो सुक्दै सुक्दै गएपछि फोहोर टल्किन थाल्छ। त्यही हो, त्यही भएर घरमा गाडी धुन काम छैन गाइजहरू। त्यही भएर त 20 पाउन्ड लिन्छन् नि सबैले, घरमा धोएर चिटिक्क पर्ने भएको थियो, किन 20 पाउन्ड लिन्थ्यो त नि होइन र। त्यही भएर anyways guys, thank you so much for watching this vlog. आज चाहिँ सरसफाइ अभियानको भ्लग थियो, यति नै हो आजको लागि vlog. Thank you, thank you, thank you so much. र यदि मेरा भ्लग इन्जोय गर्नुभएको छ भने साथीहरूलाई सेयर गर्ने गर्नु, किन भन्दा मैले युकेको डेली लाइफ, फुड, ट्राभल अनि पेन्टिङ स्पेसल्ली त्यस्तो भ्लगहरू हालिरहेको छु। नयाँ नयाँ ठाउँ जाने, एक्सप्लोर गर्ने, पेन्टिङ गर्ने, त्यस्तो गरेर रिसेन्टली पनि नयाँ भ्लगहरू एकदम राम्रो राम्रो आएका छन्। किप वाचिङ र कमेन्ट चाहिँ गर्नु होला, कमेन्टले चाहिँ खतरा हेल्प गर्छ कि है। Thank you. भइदियो, यहीँ सुक्छ।